श्री परमात्मने नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। राधे मेरे स्वामिनी मेरा राधे को दास, जन्म जन्म मोहि दीजियो श्री वृंदावन में बास। लकड़ी जली कोइला भयो, कोइला भयो जली राग, मैं अभागिन ऐसो भयो, न कोइला भयो न राग। जब तक जिंदगी रहेगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकाल प्रेम कर लो राम से। आदरणीय समादरणीय भक्तवृन्द, हजुरलाई म ओमकार टिभी नेपालमा हार्दिक स्वागत गर्दछु। यसै गरी मेरो फेसबुक लाइभमा पनि जति पनि दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई म आज पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराउन गइरहेको छु। आशा छ हजुरहरूले तन मन धन लगाएर यो कथालाई श्रवण गर्नुहुन्छ। दर्शकवृन्द, हजुर देश विदेश जहाँ हुनुहुन्छ, जहाँ भए पनि हजुरले यो मनलाई भगवानको चरणारविन्द अर्पण गरेर अवश्यमेव यो कथालाई श्रवण गरेर आनन्द लिनुहोला। आउनुहोस्, यो कथामा प्रवेश गर्नु पूर्व हाम्रो अत्यन्त चञ्चल भएको मनलाई एकत्रित गर्नका लागि 2 मिनट भगवान नाम सङ्कीर्तन गरौँ। सत्यमा हरिको ध्यान, त्रेतामा यज्ञ कर्म हो, द्वापरमा हरिको पूजन, कलिमा हरि कीर्तन। वास्तवमा दर्शकवृन्द, यो कलियुगमा भगवानको नाम सङ्कीर्तन भन्दा ठुलो साधन कुनै पनि छैन। यसै कारणले गर्दा 2 मिनट भगवानको नाम सङ्कीर्तन गरौँ, तत्पश्चात कथामा प्रवेश गरौँला। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो। गंगा को जय जय यमुना को जय जय, गंगा को जय जय यमुना को जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। बोलिए गोविन्द भगवान को, पुरुषोत्तम भगवान को। समादरणीय दर्शकवृन्द, हजुरलाई म पुरुषोत्तम मास महात्म्य केही बेरमा श्रवण गराउनेछु। हजुरहरूले मलाई 15 मिनटको समय दिनुहोस्। हजुरलाई म 15 मिनटमा संक्षिप्त कथा श्रवण गराउँछु। हजुरहरू 15 मिनटसम्म हामीसँग रहिरहनुहोला। 15 मिनटमा हजुरहरूले भगवानको दिव्य कथारूपी अमृतलाई पान गरेर आफ्नो कर्णलाई पवित्र बनाउनुहोस् भन्ने मेरो आशा छ। आउनुहोस्, अब हामीले हिजोको प्रसङ्गमा त्रयोदश अथवा 13 अध्यायको कथालाई श्रवण गरेका थियौँ। आज हामी 14 अध्यायको कथालाई श्रवण गर्नेछौँ। हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ, एकजना दृढधन्वा नाम गरेका राजा हुनुहुन्थ्यो, जो सर्वगुण सम्पन्न हुनुहुन्थ्यो, जसका 4 भाइ पुत्रहरू थिए, एउटा छोरी थिइन्। यो संसारमा पृथ्वीमा अनेक प्रकारको धन धान्यले युक्त भएर भगवानको भजन गर्दै गर्दै आफ्नो जीवन दिनचर्या बिताउँदै हुनुहुन्थ्यो। एक दिन तीर्थ लाग्यो, तीर्थ लागिसकेपछि वनमा जानुभयो। एक दिन वनमा शिकार खेल्नका लागि भनेर जानुभएको थियो। शिकार खेल्न जाने क्रममा उहाँलाई अत्यन्त तिर्खा लाग्यो। तिर्खाले व्याकुल भएर एउटा पोखरीमा गएर जलपान गर्नुभयो। जलपान गरेर जब बस्नुभएको थियो, एउटा सुगाले आएर भन्यो, हे राजन, तिमीले यो जुन ऐश्वर्य, जुन सुख समृद्धिलाई प्राप्त गरेका छौ, यसको बारेमा किन चिन्ता गर्दैनौ? यस्तो तिमीले ऐश्वर्यलाई प्राप्त गरेर यो कसरी प्राप्त गरे, मैले कुन जन्मको पुण्यको उदयको कारणले गर्दा प्राप्त गरे, यो कुरो मैले चिन्तन गर्नुपर्छ, तिमीले चिन्तन गर्नुपर्छ हे राजन भनेर त्यो सुगाले भन्यो। भनिसकेपछि त्यो सुगा अन्तर्ध्यान भयो। राजा अत्यन्त चिन्तित भए। अब त आएर त्यो सुगाले भनेको कुरोलाई चिन्ता गर्दा गर्दै राजाले खान पिउन सुत्न सम्पूर्ण थोकलाई बिर्सिए। अब त राजा अत्यन्त चिन्तित भएर बसिरहेका छन्। भक्त सज्जन समादरणीय भक्तवृन्द, श्री नारायणजी यहाँ नारद भगवानलाई भन्नुहुन्छ, अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययो यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। ती दृढधन्व नाम गरेका राजा अत्यन्त चिन्तित भएर बसिराख्नु भएको थियो समादरणीय भक्तवृन्द। एक दिन वाल्मीकि मुनिको आगमन भयो। घुम्दै घुम्दै वाल्मीकि मुनि ती राजाको राज्यमा आउनुभयो, जसले राम भगवानको चरित्रलाई रचना गर्नुभएको थियो, जो रामका परम भक्त हुनुहुन्छ। त्यस्तो रामायण मुनि, यस्तो वाल्मीकि मुनिको आगमन भएको देखिसकेपछि आज उहाँले उच्च आसनमा विराजमान गराउनुभयो, स्वागत सत्कार गर्नुभयो। सम्पूज्य स्थापयामास तम ऋषिं परमासने, उच्च आसनमा विराजमान गराउनुभयो अनि चरण प्रक्षालन गर्नुभयो, चरणोदक पान गर्नुभयो अनि हात जोडेर राजाले भन्न लाग्नुभयो, अद्य मे सफलं जन्म जन्म ह्यर्थोधिगत प्रभो। हे प्रभो, हे गुरुदेव, आज मैले हजुरको दर्शन प्राप्त गरेँ। हो, शान्त चित्त भएका, प्रफुल्ल हृदय भएका सन्तहरूको दर्शन त्यति सजिलै कहाँ प्राप्त हुन्छ र? हाम्रो धेरै जन्मको पुण्यको उदय भएको छ भने मात्र शान्त चित्त भएका, प्रफुल्ल हृदय भएका सन्तको दर्शन प्राप्त हुन्छ। आज उनले हजुर मेरो जन्म सफल भएको छ, मैले आज हजुरको दर्शन प्राप्त गरेँ, हे सन्त विराजमान हुनुहोस् भनेर यस प्रकारले हात जोडेर भन्न लागे। आज मैले यो पृथ्वी तलमा जन्म धारण गरेको सफल भएको छ। हो, वास्तवमा यदि सन्तहरूको समागम भयो भनेदेखि हाम्रो जीवनमा हामीले गरेको धेरै पुण्यको उदय भएको छ भनेर हामीले जान्नुपर्दछ भक्तवृन्द। यहाँनिर आज उच्च आसन विराजमान गराउनु भयो अनि वाल्मीकि मुनिले यसो राजाको आकृति प्रकृतिलाई हेर्न लाग्नुभयो। यसो हेर्दाखेरि राजा अत्यन्त चिन्तित भएर बसिराख्नु भएको छ। वाल्मीकि मुनिले राजासँग भन्न लाग्नुभयो, हे राजन, हजुर किन चिन्तित हुनुहुन्छ? साधु साधु नृपश्रेष्ठ, हे नृपश्रेष्ठ, हे राजाहरूमा उत्तम राजा, हे भगवान विष्णुका भक्त, हजुर किन चिन्तित भएर बसिराख्नु भएको छ? हजुरको चिन्ताको कारण मलाई बताउनुहोस्। यदि हजुरको चिन्ताको निवृत्ति गर्न सक्ने म कुनै उपाय सोच्न सक्छु कि? यदि हजुरको चिन्ताको कारण मलाई बताउनुहोस्, म हजुरको चिन्ताको निवृत्ति गर्ने उपाय अवश्य बताइदिन्छु भनेर भनिसकेपछि दृढधन्व राजा भन्छन्, हे गुरुदेव, आज मैले हजुरको कृपाद्वारा यो मेरो राज्यमा कुनै पनि प्रकारको दुःख आपत्ति कष्ट छैन, तर मलाई एउटा कुराको अत्यन्त चिन्तित, अत्यन्त एउटा कुराले चिन्ता दिइरहेको छ। वाल्मीकि मुनिले भन्नुभयो, हे राजन, तिम्रो चिन्ताको विषय के हो? मलाई चिन्ताको विषय भन न। भनिसकेपछि ती राजाले भन्छन्, गुरुदेव, एक समयको कुरा हो, म आफ्नो राज्यमा सुखपूर्वक भोग गरेर बसिरहेका थिएँ, तर मलाई एउटा मनमा एउटा कुराको चिन्ता भयो। मैले यस्तो यो राज्य प्राप्त गरेको छु, यस्तो सुन्दरी पत्नी प्राप्त गरेको छु, यस्तो सुन्दर सुन्दर छोराहरू प्राप्त गरेको छु, यो मेरो कुन जन्मको पुण्यको प्रभावले गर्दा हो? मलाई यो कुराको जिज्ञासा मनमा उत्पन्न भयो, यस्तो जिज्ञासा उत्पन्न भयो। यस्तो जिज्ञासा उत्पन्न भइसकेपछि म एक दिन वनमा शिकार खेल्नका लागि भनेर गएको थिएँ। मैले एउटा मृगलाई बाण हाने, बाण हानिसकेपछि त्यो मृग भाग्दै भाग्दै अगाडि गयो। म त्यसलाई खेदाउँदै खेदाउँदै गएँ, अन्ततगत्वा त्यो मृग विलिन भयो। मलाई धेरै तिर्खा लाग्यो। म तिर्खा लागिसकेपछि एउटा पोखरीमा गएर जलपान गरेँ अनि एउटा वृक्षको फेदमा बसिरहेका थिएँ। एउटा सुगाले आएर आवाज गर्यो। त्यो सुगाले भन्छ, विद्यमान तुलसुख मालोक्याति बभूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। हे राजन, हे राजा, तिमीले यो जुन विद्या, धन, ऐश्वर्य, सुख समृद्धि प्राप्त गरेका छौ, तिमीले यसको बारेमा किन चिन्ता गरिरहेका छैनौ? हे राजा, तिमीले यसको बारेमा चिन्ता गर्नुपर्छ।
भनेर त्यो सुगाले मलाई भनौँ। म त्यही कुरोलाई लिएर चिन्तित भइरहेको छु। हे गुरुदेव, आज मैले हजुरको दर्शन प्राप्त गरेँ, अब हजुरले अवश्य मलाई उपाय बताइदिनुहुन्छ भनेको छ नि। अन्यांश दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम भनिएको छ नि। अरूको दोष गुण चिन्तनको, अरूको दोष होस् अथवा त्यसको गुण होस्, त्यसको चिन्तन गर्न छोडेर अब हामीले भगवानको कथा श्रवण गर्नुपर्दछ। सेवस्व साधु पुरुषान जहि काम तृष्णाम, साधु पुरुषहरूको सेवा गर्नुपर्दछ, काम तृष्णालाई त्याग्नुपर्दछ। हे गुरुदेव, मैले काम रूपी तृष्णालाई त्यागिसकेँ, अब म हजुर जस्तो साधुको सेवा गर्छु, मलाई हजुरले बताइदिनुहोस् मेरो यो चिन्ताको कारण के हो भनिसकेपछि आज वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, तिमीले यो जुन राज्यलाई प्राप्त गरिरहेका छौ, जुन पत्नी पतिव्रता पत्नीलाई प्राप्त गरेका छौ, जुन सन्तानहरूलाई प्राप्त गरेका छौ, यी सम्पूर्ण कुरोको बारेमा म तिमीलाई जानकारी गराउन गइरहेको छु। समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मे धुनः। राजाले प्रश्न गरेका थिए, मैले यो जुन सुख समृद्धि ऐश्वर्य प्राप्त गरेको छु यो कुन जन्मको पुण्यको प्रभावले गर्दा हो, मलाई यो बताउनुहोस् भनिसकेपछि वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, म तिमीलाई एउटा पूर्वजन्मको, तिम्रो पूर्वजन्मको कथा सुनाउँछु, तिम्रो पूर्वजन्मको कथा सुनाउँछु। यो पूर्वजन्मको कथामा आधारित छ तिमीले यो सुख समृद्धि ऐश्वर्य प्राप्त गरेको। हे राजन, तिमी पूर्वजन्ममा पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशज द्विज कश्चित् सुदेवाख्य ताम्रपर्णे तटे वसन्। पूर्वजन्ममा तिमी द्रविड देशमा जन्म लिएका एकजना सुदेव नाम गरेका ब्राह्मण थियौ। त्यस बेला तिम्रो घर ताम्रपर्णी नदीको किनारमा तिम्रो घर थियो। तिमी कस्ता थियौ त भन्दाखेरि धार्मिक सत्यवादी छ, तिमी धार्मिक थियौ, सत्यलाई अँगालेर हिँड्नेवाला थियौ अनि वेद आदिको अध्ययन गरेका थियौ। श्रौत स्मार्तेषु कर्मेषु द्वितीय वे भास्कर भनिएको छ। श्रौत स्मार्त कर्ममा तिमी साक्षात दोस्रो सूर्यनारायण समान थियौ। तिमीले भगवानको पूजा गर्ने, अतिथिको सेवा गर्ने, देवताको पूजा गर्ने, सन्ध्यावन्दन गर्ने सम्पूर्ण कर्मलाई बिताउँदै बिताउँदै अगाडि बढिरहेका थियौ। त्यसै र अग्निहोत्र आदि क्रियाद्वारा आफ्नो पितृहरूलाई सन्तुष्ट पारेका थियौ। सदैवं वर्तमानस्य, तिमीले सम्पूर्ण कर्महरूलाई अँगाल्दै अँगाल्दै आफ्नो ब्राह्मणको कर्मलाई अँगाल्दै अँगाल्दै अगाडि बढिरहेका थियौ। तिम्रो एकजना पत्नी पनि थिइन्, गौतमी ऋषिको छोरी, जसको नाम गौतम थियो। गौतम ऋषिकी छोरी गौतमीका साथमा तिम्रो विवाह भएको थियो। धेरै समय बित्यो, धेरै समय बित्दा पनि तिम्रो घरमा सन्तानको जन्म भएन भनिएको छ। जुन गृहस्थीमा सन्तान हुँदैनन् त्यो गृहस्थी भनेको त बढिया गृहस्थी होइन। अब बढिया गृहस्थी बनाउनको लागि त सन्तानको आवश्यक छ। अब कसरी सन्तान प्राप्त गर्ने, यो कुराले तिमीलाई अत्यन्त चिन्ता हुन लाग्यो। एकदा सन संविष्ट सेव्यमान स्वकान्तया उवाच वचनं विप्रो विष्णो विषण्णो गदगदाक्षरम। एक दिन आफ्नो पत्नी गौतमीले उनलाई खुब सेवा सुसार गरिन्, खुब सेवा सुसार गरेर बसिरहेका थिए। उनले आफ्नो पत्नीलाई गुनगुन गर्दै मधुर आवाजमा भन्न लागे, ए सुन्दरी, तिमीलाई एउटा कुरा भन्छु ल, हाम्रो घरमा सम्पूर्ण प्रकारको कमी छैन, केही कमी छैन, तर हाम्रो घरमा सन्तानको जन्म भएको छैन भनिएको छ। जुन गृहस्थीमा पुत्रको जन्म हुँदैन अथवा पुत्र पुत्रीको जन्म हुँदैन त्यो गृहस्थी जस्तो हुँदैन। यसै कारणले गर्दा हे गौतमी, अब हामीले पुत्र प्राप्तिको उपाय गर्नुपर्दछ। लोकान्तर सुखम पुण्यम तपोदान समुद्भवम। यहाँनिर भन्नुहुन्छ, मैले पुत्र प्राप्तिको लागि भनेर अनेक प्रकारको दान धर्म व्रत कर्म आदिलाई गरेँ, तर पनि मेरो पुत्र भएनन्, हाम्रो पुत्र भएनन्। अब हामीले पुत्र प्राप्तिको कुनै न कुनै उपाय अवश्य गर्नुपर्दछ। के उपाय गर्ने? तम्म प्राप्य वरम पुत्रम जीवितम मम निष्फलम। ब्राह्मण देवता भन्नुहुन्छ, हे गौतमी, यदि हाम्रो सन्तान भएन अथवा पुत्र भएन भनेदेखि यो हाम्रो जीवन धारण गरेको हाम्रो जुन गृहस्थी छ यो गृहस्थी बेकार छ।
भनेर भनिसकेपछि ती गौतमीले सम्झाउँछिन्, हे पतिदेव हजुर चिन्ता नगर्नुहोस्, हाम्रो भाग्यवश हाम्रो भाग्यमा लेखेको रहेन रहेछ पुत्र। यदि भाग्यमा पुत्र लेखेको छैन भने हामीले पुत्रको चाहना गर्नु उचित हुँदैन। किनभनेदेखि अगाडि गएर हेर्नुहोस् त, एकजना चित्रकेतु नाम गरेका राजा थिए। ती चित्रकेतु नाम गरेका राजाको भाग्यमा पुत्र थिएन। अङ्गिरा ऋषिसँग हार गुहार गरे, अङ्गिरा ऋषिले एउटा पुत्र हुने वरदान दिनुभयो, एउटा पुत्र भयो। केही समय पश्चात पुत्रको निधन भयो। पुत्रको निधन भइसकेपछि ती राजा अत्यन्त शोकाकुल भएर बसे। अनि एकजना ब्राह्मण थिए नि, आत्मदेव नाम गरेका ब्राह्मण, ती ब्राह्मणको पनि सन्तान थिएन। सन्तान नभइसकेपछि सन्तानको लागि भनेर दान धर्म व्रत आदि कर्म गरे। सन्तान नभइसकेपछि वनमा गएर रुँदै रुँदै बसिरहेका थिए। एकजना सन्यासीको आगमन भयो। सन्यासीको आगमन भइसके सन्यासीको चरणमा लम्पसार परेर ढोगे अनि सन्यासीको चरण पक्रेर भने, हे गुरुदेव, आज मैले हजुरको दर्शन प्राप्त गरेँ, हजुरले मलाई सन्तान दिनुहोस् भनिसकेपछि सन्यासीले भन्नुभयो, हे बाबु, मुञ्चा ज्ञान प्रजारूपम बलिष्ठा कर्मणो गति। तिमीले जुन यो प्रजा, जुन सन्तानको कामना गरिरहेका छौ नि, यो कामनालाई त्याग देऊ बाबु। सन्तान प्राप्त गरेर तिमीलाई सुख हुँदैन। म जस्तो सन्यासी हौ न, हेर त मलाई कति आनन्द छ भनिएको छ नि दर्शकवृन्द। आग लागे बस्तीमे मस्त राम रहे मस्तीमे हो। न चेन्द्रस्य सुखम किञ्चित् न सुखम चक्रवर्तिन सुखम अस्ति विरक्तस्य मुने एकान्त जीविन। यो संसारमा न त कोही सुख छन्, न कोही सुखी छन्, न त चक्रवर्ती सम्राट सुखी छन्, न त स्वर्गका राजा इन्द्र सुखी छन्। सुखी छन् त केवल जसले हरिगुणगान गाएर बस्छ, भगवानको भजन गरेर बस्छ, ती व्यक्तिहरू नै वास्तवमा संसारमा सुखी छन्। आउनुहोस् केही बेर हामी पनि भगवानको गुणानुवाद गाउँ। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। हो, वास्तवमा जसले भगवानको गुणानुवाद, भगवानको चिन्तन गरेर बस्छ, त्यो नि यो संसारमा सुखी छ र अरू सबै संसारमा बेकार दुखी छन्। यसै कारणले गर्दा तिमी सन्तानको चाहना नगर हे ब्राह्मण देवता भनेर सम्झाउनु भयो। हट गरे। हट गरिसकेपछि एउटा फल दिनुभयो। यो फल लगेर जाऊ पत्नीलाई देऊ भनेर भन्नुभयो। पत्नीले लगेर ब्राह्मणले त्यो पत्नीलाई फल दिए। पत्नीले फल खाइनन्। अन्ततगत्वा उनको एउटा धुन्धुकारी नाम गरेको पुत्रको जन्म भयो। अन्तिममा गएर ब्राह्मणले दुःख पाए। यसै कारणले गर्दा हजुर पनि सन्तानको कामना नगर्नुहोस्। सन्तानले मात्र सुख दिन्छ भनेर भन्न सकिँदैन भनेर जति सम्झाए पनि ती सुदेव नाम गरेका ब्राह्मणलाई लागेन। नलागिसकेपछि पत्नीले केही गर्न सकिनन्। नसकिसकेपछि उनले विचार गरे, हे पति, हे गौतमी, अब हामी जाउँ भगवानको आराधना गरौँ भनेर ती ब्राह्मणले अब भगवानको तपस्या गर्ने निर्णय लिनुभयो र ताम्रपर्णी नाम गरेको नदीको तटमा गएर अब भगवानको तपस्या गर्न लाग्नुभयो। शुष्क पर्ण जलाहार पञ्चमे पञ्चमे दिने। ती सुदेव नाम गरेका ब्राह्मणले भगवानको तपस्या गर्न लाग्नुभयो। अत्यन्त कठोर तपस्या गर्न लाग्नुभयो। यहाँनिर भनिएको छ 5-5 दिनमा सुकेको पात र जल मात्र खाएर भगवान श्रीमन नारायणको अत्यन्त ठुलो तपस्या गर्नुभयो। हो, यो सत्यको घटना हुन सक्छ दर्शकवृन्द, मलाई लाग्छ यो पक्कै पनि सत्यको घटना हो। किनभनेदेखि सत्ययुगमा भगवानको दर्शन गर्नको लागि कठोर तपस्या गर्नुपर्थ्यो, तर यो कलियुगमा त हामीलाई कति सजिलो छ हेर्नुहोस् त। सत्यमा हरिको ध्यान, त्रेतामा यज्ञ कर्म हो, द्वापरमा हरिको पूजन, कलिमा हरि कीर्तन। सत्यमा हरिको हो। सत्ययुगमा भगवानको दर्शन प्राप्तिको लागि भनेर कठोर तपस्या गर्नुपर्थ्यो। यो शरीरलाई लगेर हड्डीमा परिणत गर्नुपर्थ्यो अनि भगवानले दर्शन दिनुहुन्थ्यो। द्वापरयुगमा भगवानको पूजन गर्नुपर्थ्यो, त्रेतायुगमा बडा विशाल विशाल यज्ञ गर्नुपर्थ्यो, तर कलियुगमा केवल भगवानको नाम सङ्कीर्तन गर्नाले, भगवानको नाम जप्नाले हाम्रो उद्धार हुन्छ। हेर्नुहोस् त, रत्नाकर नाम गरेका जो डाकु थिए तिनले भगवानको नामको प्रभावले गर्दा वाल्मीकि मुनि बन्नुभयो, हो कि होइन भन्नुहोस् त। त्यही वाल्मीकि मुनिले आएर आज यहाँ शिक्षा दिइराख्नु भएको छ यी राजालाई। त्यही वाल्मीकि मुनि जो रत्नाकर नाम गरेका डाकु थिए। नारदजीले एक दिन राम राम भन्न भन्दा भन्न सकेन, मरा मरा मारा मारा काट काट भनौँ।
राम नारायणले भन्नु, नारदजीले भन्नुभयो मरा मरा काटा काटा यस्तै आउँछ भने त यस्तै भन्। त्यसले मरा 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 भन्दा भन्दै राम राम भनेर आज वाल्मीकि मुनि कस्तो तपस्वी ऋषि बन्नुभयो हेर्नुहोस् त। यसै कारणले गर्दा भगवानको नामको, भगवानको गुणानुवादको चरित्र अत्यन्त पावन छ भक्त सज्जन। भन्दै म हजुरलाई कथा अगाडि बढाउन गइरहेको छु। आज भगवान गोविन्दको, भगवान केशवको, भगवान पुराण पुरुषोत्तमको उनले तपस्या गरे, आराधना गरे। त्यसपछि भगवानले दर्शन अब अत्यन्त उग्र तपस्या भइसकेपछि सारा लोकमा हाहाकार मचियो। अत्युग्रम तत्तपो दृष्ट्वा भगवान भक्तवत्सलः प्रादुर्बभुव तरसा गरुडो परिसंस्थितः। सम्पूर्ण देवताहरूले गएर भगवानलाई पुकारा गर्न लागे, हे प्रभु हजुरको भक्तले गएर तपस्या गरिरहेको छ, जानुहोस् हजुरको भक्तलाई गएर दर्शन दिनुहोस् भनिसकेपछि आज मेरो प्रभु, मेरो दिन दयालु भगवान श्री नारायण गरुडमाथि सवार भएर ती ब्राह्मणलाई दर्शन दिनका लागि भनेर आउनुभयो। आज भगवान गरुडमा सवार भएर ती ब्राह्मणलाई दर्शन दिनका लागि भनेर आउनुभयो। यहाँ नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, तम दृष्ट्वा नवजलोदपम मुरारिम दुर्दण्डैर्जगदवनश्च क्षमैश्चतुर्भिः। आज भगवानको त्यो दिव्य जुन स्वरूप छ, शङ्ख चक्र गदा पद्मलाई हातमा धारण गर्नुभएको छ, कौस्तुभ मणिलाई लगाउनु भएको छ, त्यस्तो दिव्य स्वरूप जसको दर्शन गर्नाले, जसको एक नाम जप्नाले हुन्छ यो कलियुगबाट मनुष्यहरूको पार। गरुडजीले पनि भन्नुभएको छ नि, सुगमं भगवन् नाम जुह्वा च वशवर्तिनी तत्रापि नरकं यान्ति दिग्दिगस्तु धिगं नरः। भगवानको नाम अत्यन्त सुगम छ, अत्यन्त सरल छ। त्यस्तो भगवानको नाम यदि हाम्रो जिब्रो पनि हाम्रो आफ्नै बसमा छ, त्यस्तो सुगम सरल नाम यदि भगवानको नाम लिनौँ भने कलियुगका मान्छेहरू नरकमा जान्छन् भने ती मनुष्यहरूलाई पनि धिकार छ भनेर गरुडजीले धिकार्नु भएको छ। यसै कारणले गर्दा हजुरले नित्य निरन्तर श्वास श्वासमा हरिभज, श्वास श्वासमा हाम्रो जतिपटक श्वास बाहिर निस्कन्छ त्यतिपटक भगवानको नाम जपेर भगवानको गुणानुवाद स्मरण गरेर बस्नुहोला भन्दै मेरो कथालाई पनि विश्राम गर्न चाहन्छु। आज यहाँ भगवानले दर्शन दिनुभयो, अब भोलि भगवानले के भन्नुहुन्छ ती सम्पूर्ण कथा हजुरलाई म श्रवण गराउनेछु। आशा छ हजुरले कथालाई श्रवण गरेर एकदम आनन्द लिनुहुन्छ भन्ने आशा छ। दर्शकवृन्द, म बिदा हुन्छु। अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, सुशान्तिर्भवतु।